दर्शकबिन, म एउटा पहाडमा आएको छु। यति धेरै मान्छे यहाँ किन जम्मा भएको छ त? नमस्ते, म देवेन्द्र लिम्बू। अहिले म धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिका वार्ड नम्बर 6 थलथले बजारमा आएको छु। आउनुहोस् त एकैछिन, यहाँ एकछिन आउनुहोस् त। यहाँनिर मान्छे यति भिड छ, भएको के रहेछ भन्ने कुराहरू तपाईँहरूलाई म प्रष्टै देखाउँछु। र एकदम पानी पनि परिरहेछ है। यहाँ मान्छे भिड भएको कारणले मैले के हो भन्ने म सोध्छु उहाँहरूलाई, र तपाईँहरू एकैछिन यो भिडियो अन्तिम समय हेर्नुहोस्। चेको साथी
हजुर फुच्चे भाइ, त जहाँ भए पनि नुन बोकेको बिर्सिस होला, जहाँ भए पनि फर्केर आइज, हामी सबै साथीभाइहरू कुरिरहेको छौँ।
दर्शकबिन, यहाँनिर तपाईँले हेरिराख्नु भएको यति धेरै मान्छे के को लागि भन्दाखेरि म सोध्छु है त। यहाँ चाहिँ पक्कै पनि के होला। नमस्कार बुवा, नमस्कार।
नमस्कार हजुर।
भएको के भएको रहेछ?
खै अब हुन त अब हामीले त अब काठमाडौँ जान्छु भनेर चाहिँ गएको, त्यही छोरो गएको नि, छोरो गएको काठमाडौँ म जान्छु भनेर त्यतिखेर भट्टराई बिस्ने, अनि त्यहाँबाट यो पल्लो बेते, अनि यहाँ कुमारी भन्ने डाँडा, छोराको नाम शान्तबहादुर फुच्चे भन्थ्यौँ हामी परियार, मेरो तिलकबहादुर परियार।
को गएको? रेल कि छोरो? छोरो को छोरोको नाम के हो? परियार। तपाईँको नाम के हो? ए, त्यतिखेर यो शहीद भूमि गाउँपालिका थिएन होला।
थिएन, त्यतिखेर यो आँखीचल्ला गाविस चाहिँ भन्थ्यो।
के थियो त्यतिखेर भन्थ्यो? मम्मी नमस्कार। नमस्कार।
नमस्कार।
तपाईँको छोरा 24 वर्षदेखि छैन नि त घरमा हो?
छैन, एउटै छोरा हो।
एउटै छोरा हो? अनि ऊ छोरी हो?
हिजो एक भाइ छोरा एक बहिनी छोरी जन्मिएका हुन्।
के हो तपाईँको नाम चाहिँ?
मेरो गीता।
गीता। छोराले के भन्न चाहनुहुन्छ?
छोरालाई अब सन्चो सुस्ता राम्रो भएर आओस्, देख्न पाइयोस् भन्दैछु।
अब भारतको सिलाङ अथवा मेघालयमा छ भन्ने कुरा बुझिएको छ र विशेष गरी मेघालयन त्यो तपाईँको सिक्किम, दार्जिलिङको केटीसँगै बिहे गरेको छ भन्ने खालको कुरा बुझिरहेको छ। 24 वर्ष सानोमै गएको रहेछ, 15-16 वर्षको उमेरमा, र नागाल्यान्डमा पनि बस्नु सक्छ होइन। त्यो सबै भिडियो सेयर गर्नुहोस्, सुनाइदिनुहोस् कि उहाँको बुवा मम्मी बुढाबुढी भए र हजुरआमा पनि छ, हजुरबुवा चाहिँ खसिसकेको रहेछ र उहाँको एकजना दिदी पनि हुनुहुँदो रहेछ हो, बहिनी हो।
बहिनी हो।
तपाईँको नाम के हो?
हजुर, निशा परियार हो, तर मलाई लाटी भनेर चिन्नुहुन्छ दाइले पनि। दाजुले यो भिडियो हेर्नुभयो भने दाजु जसरी हुन्छ घर फर्केर आइदिनु। हामी पनि अब तपाईँको पर्खाइमा यत्रो बसिसक्यौँ, किन मन दुखाएर हिँड्नु भएको हो? यत्रो वर्ष भइसक्यो, फर्केर आउनुपर्ने। बुवा आमासँग एकछिन रिस भए पनि सम्झिनु पर्ने, बुवा आमालाई कहाँ भेटौँ कहाँ देखौँ हुनुपर्ने, कस्तो मन पनि पत्थरको जस्तो बनाएर हिँड्नु भएको। आउनु तपाईँ आउनुहुन्छ भन्ने प्रतीक्षामा बस्दा बस्दै यत्रो 24-25 वर्ष बितिसकेर पनि दाजु तपाईँ आउनुहुन्न। तपाईँ जसरी नै आइदिनु। बुवा आमा बुढाबुढी भइसक्नुभयो, म पनि बिहे गरेँ, छोरा छ मेरो नि। अब बुवा आमालाई हेर्नुपर्छ, हामीले नै हो, तपाईँ हामी भएरै हेर्नुपर्छ। बुवा आमाको अनुहार हेर्नुपऱ्यो। बुवा आमालाई सहारा, बुढेसकालको सहारा एउटा छोरा हुनुहुन्थ्यो, त्यही तपाईँ नै यसरी हिँडिदिनु भयो भने अब मनमा विगतका कुराहरूलाई सम्झेर आफ्नो बुवा आमाले कराउनुहुन्छ नि, एक दुई वचन गाली गर्नुहुन्छ, आफ्नो छोराछोरीलाई बिग्रिजा नासिजा भनेर होइन, त्यो भनेको हामीलाई अर्ती दिएको हो। तपाईँले त्यस्तो कुराहरू सोचेर होइन, मेरो घर छ, मेरो बुवा आमा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, हजुरबा नभए पनि अब तपाईँ हिँडिकन धेरै हाम्रा अब भाइहरू काकाको छोराहरू भइसके, बहिनीहरू भइसके, सबैजनाले बिहे गरेर गइसके, अब त आउनु भनेरै भन्न चाहन्छु। जसरी हुन्छ दाजु तपाईँ फर्किदिनु।
अनि बुवा मरेपछि मात्रै म भारतबाट नेपाल फर्किन्छु भन्ने खालको अभिव्यक्ति पनि दिएको छ, कसैले सुनेको छ भने त्यो चाहिँ खास के भएको?
त्यो भनेको अब त्यतिखेर भनेको अब बुवाहरूले पनि अब खानुहुन्थ्यो अब होइन, अब यस्तो अब रक्सीहरू अलिअलि खानुहुन्थ्यो। अब हाम्रो दाइले चाहिँ मन नपराउने त्यस्तो कुराहरू, अनि त्यहाँदेखि नखानु नखानु भनेर भन्ने, अनि त्यहाँदेखि त्यही न्यु भएको हो। अनि त्यहाँदेखि रिसले बोल्नु भएको हो कि उसको भित्र मनले नै त्यो सोचेर हिँड्नु भएको जस्तो चाहिँ अहिले उसको व्यवहारमा देखियो, देखिन चाहिँ होइन। दाइले मनै दुखाएर यही कुरा सत्य जस्तो पनि भयो अहिले होइन। तर मलाई लाग्छ बुवा आमाले हामीलाई नराम्रो गर्नुभएको थिएन, हामीलाई माया गर्नुभएको थियो। अहिले पनि मेरो पनि बिहादान राम्रो बुवाहरूले नै गरिदिनु भयो, मागेरै बिहा गरिदिएको हो मलाई नि बुवा आमाले होइन।
अहिले दाजु हुनुभएको भएदेखि झन् राम्रो हुन्थ्यो। दाइ आउनुभयो भने होइन, बालबच्चा छोराछोरी होलान्, यत्रो वर्षसम्म त्यसै बस्नुभएको छैन होला होइन। अब आफ्नो परिवार लिएर आउँदा पनि घर छ, बुवाले घर बनाइदिनु भएको छ, अब जग्गापातहरू नि छ। दाजु आउनु, बुवाको जति पनि थियो यही छोराको लागि यही छोरीको लागि भनेर जति पनि जोगाएर राखिदिनु भएको थियो, अहिले पनि त्यति नै छ। त्योभन्दा डबल तपाईँ हिँडिकन भन्दा बुवा आमा पनि सुध्रिनु भयो, आमा रोगी हुनुहुन्छ,
डबल भयो भनौँ न।
डबल कमाउनु पनि भएको छ। यही छोरा फर्केर आउँछ कि भनेर यत्रो धैर्य धारण गर्नुभएको छ बुवा आमाले। तपाईँ जसरी पनि फर्किदिनु पर्यो।
हेर्नुहोस् त दर्शकवृन्द, परिवर्तनको एउटा पहिला हो र अहिले 24 वर्ष अगाडि चाहिँ ती शान्ता परिवार अथवा फुच्चे भन्ने निस्केर गएको रहेछ 24 वर्ष अगाडि होइन। तपाईँको परिवर्तन धेरै भयो। म कमाउँछु भनेर जानुभएको होला सायद, तपाईँ कमाएर नि त मर्ने त त्यहीँ खरानी नै हुने हो, खोलामा हो। र पनि यी तपाईँको चाहिँ आमा बुवा छ होइन, त्योभन्दा राम्रो कमाएर बसिराख्नु भएको छ। तपाईँ आमा बाउबाटै निस्किनु भएको होला होइन। त्यो कारणले आफ्नो आमा बाउ जति प्यारो कसै पनि हुँदैन। तपाईँ सबै थोक किन्नु पाउनुहुन्छ। तपाईँले पैसा भयो भने दिनदिनमा एउटा तपाईँ श्रीमती भेट्नुहुन्छ होला, दिनदिनमा तपाईँको सबै कुराहरू हुन्छ होला, तर आमा बाउ चाहिँ तपाईँले संसारमा तपाईँको हजारौँ करोडौँ अरबौँ खरबौँ पैसा भएर पनि आमा बाउले चाहिँ किन्नु सक्नुहुन्न। सत्य कुरो यो हो। प्रत्येक छोरा र छोरीले बुझ्नुपर्ने आमा बाउलाई माया गर्नुपर्छ, किनभने अब डुबिजाने घाम जस्तो भइसकेछ आमा बाउ। त्यस कारणले शान्त परिवार अर्थात् फुच्चे भाइ, यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँ तुरुन्तै आउनुहोस्। यहाँ हेर्नुहोस् त आमाको हालत। तपाईँ पक्कै नै शिलाङ अथवा मेघालयमा हुनुहुन्छ भन्ने कुरा बुझिएको छ। विशेष गरी धन्यवाद दिनुपर्ने साजन राई इटलीमा बस्नुहुन्छ भने यहाँका थलथलेका फुटबल युवा क्लबका साथीहरूले चाहिँ पहल चालिदिएको रहेछ। यो मिडियालाई चाहिँ आउने जाने इटलीको लामोमा तेल खर्च समेत उहाँले बिहोर दिनुभएको रहेछ। यसमा धेरै धेरै धन्यवाद छ। यो सत्य हो, यहाँको जस थलथलेको युवा क्लबले मिडिया बोलाइदिएको, के भन्न चाहनुहुन्छ?
हजुर सत्य हो। मिडियालाई अब मिडिया बोलाइदिनु भयो युवा क्लबले होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामीले यहाँभन्दा गर्न सक्ने त केही छैन होइन, अन्त यति गरिदिनु भयो।
टाढो हो नि त, टाढो, एकदम टाढो हो नि त।
यहाँ हाम्रो दाजुहरू नै हो, हाम्रै दाजुभाइ हुनुहुन्छ, उहाँहरूले गर्दा यत्रो पहल भयो। यहाँ आएर तपाईँहरू कहाँबाट यहाँसम्म आइदिनु भयो, यो भिडियो पुग्छ होला होइन, यो संसार माध्यम हो होइन।
धेरै यो सबै पुग्छ भारतको विभिन्न भूभागमा, युके, हङकङ, मलेसिया, नेपालभरि यो भिडियो चाहिँ सेयर गरिदिनुहुन्छ सम्पूर्ण दर्शकले।
हजुर, अनि सबैले सक्दो सेयर गरेर मेरो दाइलाई भेट्नुहुने, कति सँगै काम गरेर बस्नुहुने पनि होला, त्यस्तो जसले देखे पनि को हो के हो भनेर यो आँखी सल्लाह, पहिला आँखी सल्लाह 8 थियो, अहिले आँखी सल्लाह 6 छ भएको छ। अहिले शहीद भूमि गाउँपालिका भएको छ, थलथले हो होइन। थलथले भनेपछि दाजु पक्कै तपाईँले जान्नुहुन्छ, केटाकेटी भए हिँड्नु भएको होइन तपाईँ। अब 16-17 कति वर्ष पुग्नु भएको थियो, मलाई राम्ररी थाहा छैन, म पनि त्यतिखेर सानै थिएँ होइन। अहिले अब
अब त 42-45 वर्ष पुगिसक्यो होला नि।
हजुर, अनि यहाँ युवा क्लबको अरू सबैलाई अनि हजुरहरूलाई यहाँसम्म आइदिनु भयो, हाम्रो सिडी भिडियो बनाइदिनु भयो, तपाईँहरूलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद। अनि दाइ तपाईँ जसरी भए पनि यो भिडियो हेरेपछि तपाईँ फर्केर आइदिनु, यही हामीलाई हाम्रो इच्छा अनि यो हाम्रो युवा क्लबको इच्छा भुल्नु भएको छैन होला।
त इष्टमित्र छ, साथीभाइ अझै छ।
इष्टमित्र साथीभाइ हेर्नु त तपाईँका लागि भूपाल दाईहरू अनि सुनिल दाईहरू अनि त्यहाँदेखि गोरे दाईहरू।
एकजना उहाँको साथी चाहिँ बित्नुभयो अरे, को अरे उसको साथी, एउटा मेन साथी बित्नुभयो अरे। अनि छोराले चाहिँ बाउ नमरिकन म आउँदिनँ भन्ने खालको भनेछ अरे, के हो त्यो?
खै अब भनेको अब पर परबाट सुनिएको, अब मलाई चाहिँ त्यसो भनेको थिएन है। अब त्यो खबर लिएर आउने मान्छे मदने भन्ने एउटा उहीँ शिलाङ पुगेको थियो अरे, त्यसले चाहिँ यहाँ हाम्रो गाउँको साथीहरूलाई भनिदिएको रहेछ। अब मैले चाहिँ खोकुको सन्तेलाई भेटेको थिएँ। सन्तेले चाहिँ आएर के भन्यो भनेदेखि मैले मदनेले भन्यो, मदनेले भनेपछि म खोकुबाट के अरे शिलाङ अलिक पल्लो गाउँ पर्दो रहेछ। अनि उसले भेट्न जाउँ भनेर भन्यो। अनि म भेट्न गएको थिएँ। अनि दसैँमा आउँछु, बुवा आमालाई भनिदिनु, हजुरबालाई हजुरआमालाई भनिदिनु भनेको रहेछ। अनि त्यहाँबाट ल ठिकै छ त, अब छोरा बुहारी आउँछन् भने छोरीको पनि अहिलेकै साल बिहा गरेको भनेर मलाई खुसी पनि लाग्यो। अनि हुन्छ अब दाइ भनेर भने। त्यहाँदेखि ऊ शिलाङ आउन जान पनि छोड्यो। अब त्यतिकै भयो। अनि त्यहाँबाट अब मैले चाहिँ अरू अब आउँछ होला आउँछ होला भन्दा भन्दै आएन। नआएपछि अब के गर्नु, अब यो साजन भाइहरूलाई मैले भनिरहेको थिएँ, अब लुन त हामी निकाल्छौँ मान्छे।
इटहरीमा रहेछ नि साजन राई, मनकारी एकदम मनकारी होइन हो
साजन राईले, हजुर, अब साजन भाइले अनि त्यहाँबाट अब फुच्चेको खोलताल गर्नुपर्छ अस्तिदेखि नै भनेको थियो, मान्छे पठाउनु भएछ। अनि उहाँहरू अब तपाईँहरू आउनुभयो, अब राम्रोसँगले यो भिडियो सबै ठाउँमा पुगोस्, अब त्यही मात्रै मेरो अब भनाइ छ।
भने।
मेरो छोरो फर्केर आइदियोस् भन्ने मलाई चाहना छ।
दर्शकबिन, जस फुच्चे भन्ने व्यक्तिको सबै साथीहरू यहीँ छन् र विशेष गरी म के भन्न चाहन्छु भने तपाईँको लागि यहाँ समाजले पनि तपाईँको चासो र माया गरेको छ। तपाईँले किन आफ्नो गाउँ छोड्नुभयो? धनकुटा यति राम्रो ठाउँ छ। अब साथीहरू यहीँ छन्, तपाईँको साथीहरू यहीँ पनि छ होला। तपाईँ पनि हो फुच्चेको साथी?
हजुर फुच्चे भाइ, त जहाँ भए पनि नुन बोकेको बिर्सिस होला, जहाँ भए पनि फर्केर आइज, हामी सबै साथीभाइहरू कुरिरहेको छौँ।
नुन चाहिँ कहाँ बोक्नु भएको?
हामी हिलेबाट कुवापानीबाट हामी थलथले ल्याउँथ्यौँ, अझै पनि बिर्सिया छैनस् होला भाइ। त्यो सन्तोकीको छोरा दिपकै छ, अहिले ड्राइभर भएर ऊ चितवनमा गाडी कुदाउँदैछ। आइज आइज भाइ, तेरो बुवा आमाले कुरिरहेको छन्, घर बनाएको छ, तेरो लागि बाँचिरहेको छन्, आइज भाइ।
तपाईँको नाम चाहिँ?
मलाई काले काले भन्थ्यो, काले गिरी हो, तर उसले चिन्छ मलाई मजाले।
अनि नुन चाहिँ बोकेर ल्याएको उसले बिर्सिगयो फुच्चेले।
बिर्स्यो होला सायद, र त्यही भएर त यति बेलासम्म पनि फर्किएन। त मलाई काले गिरी भन्थ्यो, ऊ र म सँगै हिँड्थ्यौँ नुन बोक्नुलाई। थाहा होला नि, 80 किलो नुन बोकेर आउँदै गरेर ढाड पिल्सेर तेरो भेष खोलेर गरेको त्यो आइज।
त्यही त। अनि त्यो के को लागि 80 केजी नुन चाहिँ कति पैसा दिन्थ्यो?
हामी केजीको 5 रुपियाँले बोक्थ्यौँ, केजीको 5 रुपियाँले बोक्थ्यौँ। त्यति बेला गाडीको यातायात त्यति राम्रो थिएन होइन, त्यही भएर चाहिँ हामीले हिले कुवापानीबाट हामी थलथले ल्याउँथ्यौँ।
ए, उसको नाम के? शान्त परिवार पनि भन्दो रहेछ।
शान्त परिवार भनेर त उसको नाम त म पछि थाहा पाएको, तर हामी फुच्चे भनेर चिन्थ्यौँ। ऊ र म साथी हो।
ए, ट्र्याक्टर पनि चलाउँथ्यो अरे अलिअलि,
ट्र्याक्टर अलिअलि कुदाउँथ्यो होइन। सबैभन्दा चाहिँ कृषि चौकीमा काम गरेको याद होला केटा, अझै पनि तँलाई तेरो घरमा गएर बासी भात खाएको नसम्झी छस् कि नबिर्सिनु आइज।
नबिर्सिनु। ए, बित्नु भयो नि त, को रहेछ?
यहाँ परको माइला माइला भन्थ्यौँ हामी होइन, त्यो भाइ मेरो त अहिले सोल्टी पर्नुहुन्छ, उहाँ खसेर जानुभयो, तँलाई धेरै याद गर्नुहुन्थ्यो। अब उहाँ त बित्नुभयो, अरे हामी त छौँ अझै पनि, बुवा आमा हुनुहुन्छ, फर्केर आइज, जसरी हुन्छ गाउँ फर्केर आइज, तेरो लागि हिजोको जति हाम्रो साथीको माया छ त्यो अझै पनि छ, जसरी हुन्छ जसले पनि देख्नुहुन्छ उहाँलाई घर फर्काउने काम गरिदिनु होला भनेर यो मिडियामा भन्न चाहन्छु।
उहाँले त दार्जिलिङको केटी बिहे गरेको छ भन्ने खालको सुन्यो। अब 24 वर्ष भयो होइन, अब सत्य के छ होइन? मेघालयन अथवा चाहिँ त्यहाँ कोइला काठमा नेपाली थुप्रै हुन्छ। मेरो भिडियो ए हेर्नुहुन्छ हुनुहुन्न त्यहाँनिर त्यहाँ कमेन्ट गर्नुहोस्, त्यो मेघालयनमा म पनि छु भनेर होइन। त्यसपछि तपाईँले चाहिँ कमेन्ट गर्नु भने पक्कै फुचे अथवा शान्त यो धनकुटाको पहिला चाहिँ आँखीसल्ला 6 थियो
आँखीसल्ला 6, वार्ड नम्बर 6 हो। यहाँ बजारमा भीमराईको नुन बोकेको बिर्सिसी छैनस् भनेर यति चाहिँ तैँले सम्झी होइन, त मेरो साथी होस्, मिल्ने साथी।
सम्झी।
अनि दिपके, सन्तोकीको छोरा दिपके, ऊ अहिले ड्राइभर छ होइन, तँलाई सम्झिराखेको छ, उसले पनि मलाई फोन गर्छ कहिलेकाहीँ, त जसरी हुन्छ।
तपाईँको उमेरको हो?
हामीभन्दा अलिकति, मभन्दा अलिकति कान्छो हो।
ए, भनेपछि छ होला अझै पनि पक्कै पनि। ल, यो भिडियो सबैले सेयर गरिदिनु होला, किनभने यहाँ म पुरै गाउँमा आएको छु अनि सबै यहाँ भेला पनि भएको छ। र विशेष गरी चाहिँ यहाँ पुरै गाउँलेले चाहिँ एउटा छोरा हो बिचरा, आमा बुवा बुढाबुढी भए आए त हुन्थ्यो भनेर चाहिँ हामीलाई त्यति टाढोबाट हामीलाई बोलाएको हो। र त्यस कारणले हामी बिहानै हिँड्दाखेरि पनि अहिले ट्याक्कै 2 बजेर पनि 2:30 बजी भइसक्यो। हेर्नुहोस् त, हामीले पनि दुःख गरेर सहयोग गरेका छौँ र साजन राई ज्यूलाई धेरै धेरै धन्यवाद छ भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।